गाउँ गाउँमा रविको साथ खोज्दै जनता। पुरानो सरकारले त प्रतिशोध साध्यो साध्यो, नयाँले पनि किन न्याय दिएन भन्दै रास्वपाका नेतामा आयो गुनासो।
म 3-4 दिन जति जिल्लाहरूतिर जाँदै गर्दाखेरि मलाई सबैभन्दा धेरै सोधिएको प्रश्न के थियो भने, रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि पुरानो प्रतिशोधपूर्ण मुद्दा लगाउने सरकार अपदस्थ भइसके पछाडि पनि रवि लामिछाने अझै किन थुनामा छन् त? आफूलाई लगाएको बिगो बराबरको रकम धरौटी राख्छु र निस्किन्छु भन्दा पनि दिइराखेको छैन, यो के हो भन्ने सर्वसाधारणको चासोमा पार्टीले यो विषय असाध्यै गम्भीर रूपमा लिएको छ।
रवि तत्काल छुट्ने खुल्यो भित्री रहस्य। रास्वपाका महामन्त्री कवीन्द्र बुर्लाकोटी भन्छन्, देशको मुहार फेर्ने एकमात्र व्यक्ति रवि लामिछाने तत्काल जनता माझ आउँदैछन्।
एउटा भविष्य बदल्नको लागि आफ्नो सम्पूर्ण क्यारियरलाई, आफ्नो जीवनलाई यो देशप्रति समर्पित गर्नुहुने रवि लामिछानेलाई अब छिट्टै हामीले आम नागरिक माझ पाउनेछौँ भन्ने एउटा अपेक्षा र आशा म व्यक्त गर्न चाहन्छु।
जेनजी आन्दोलन र विवेकशील साझासँग पार्टी एकता गरेपछि झनै सशक्त बन्दै रास्वपा। अब जेनजी अगुवा सबैलाई पार्टीमा प्रवेश गराएर चुनाव लड्ने यस्तो भव्य तयारी।
र यो आन्दोलनलाई अग्रणी रूपमा चाहिँ लैजाने साथीहरू, आन्दोलनलाई मलजल गर्ने साथीहरू, आन्दोलनमा एजेन्डा उठान गर्ने साथीहरूलाई हामीले पार्टीमा नै जोडेर लिएर जाने प्रक्रियामा अगाडि बढिराखेका छौँ। केही दिन अगाडि हामीले चाहिँ एउटा दल, विवेकशील साझा दललाई नै पार्टीमा चाहिँ एकीकरण गर्ने प्रक्रियाबाट हामीले सम्पन्न गरेका छौँ। जेनजी आन्दोलनले उठाएका एजेन्डाहरूलाई व्यवस्थित गर्ने विषयमा, आन्दोलनबाट उठेका आवाजहरूलाई सम्बोधन गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विशाल अर्जुन दृष्टि राखेर काम गरिराखेको छ। रवि लामिछानेज्यूलाई लगाएको बिगोभन्दा दशौँ गुणा, बिसौँ गुणा ठुलो रकमको बिगो भएका व्यक्तिहरू 10 लाख 20 लाख धरोटीमा छुटिराखेका छन्। अजयजी जस्ता साथीहरू यसअघि र भोलि पनि जोडिँदै जाने प्रक्रियामा हुनुहुन्छ। उहाँहरूलाई यसरी जोड्दै जाँदाखेरि आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्ने सन्दर्भमा पार्टी एउटा सशक्त रूपमा अगाडि बढ्दै जानेछ। हामीले नेतृत्व निर्माण गर्नु छ, नेतृत्व खोजी गर्नु छ र यो समाजमा एउटा असल नेतृत्व स्थापित गर्ने सन्दर्भमा पार्टीले एउटा विशाल हृदय राखेर काम गरिराखेको छ। मुद्दाको पेशी पनि थियो र त्यो पेशीबाट सबैले अपेक्षा गरेका थिए कि हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई आजको पेशीबाट पक्का पनि न्याय मिल्छ भन्ने हामी सबैको एउटा कामना थियो, सबैले सोधी पनि राख्नु भएको थियो। म 3-4 दिन जति जिल्लाहरूतिर जाँदै गर्दाखेरि मलाई सबैभन्दा धेरै सोधिएको प्रश्न के थियो भने, रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि र पुरानो प्रतिशोधपूर्ण मुद्दा लगाउने सरकार अपदस्थ भइसके पछाडि पनि रवि लामिछाने अझै किन थुनामा छन् त, किन थुनेर राखेको छ भन्ने हिसाबको प्रश्न सबैभन्दा धेरै सोधिएको प्रश्न थियो। र हामीले उहाँलाई न्याय मिल्छ र उहाँको पेशी पनि तोकिराखिएको छ र अबको प्रक्रियाबाट रवि लामिछानेलाई न्याय मिल्छ भनिराखेका थियौँ, त्यो भनी पनि राखेका छौँ। र अहिले ठुलो त्यो प्रश्न हामीमाझ तेर्सिराख्दाखेरि रवि लामिछानेज्यूलाई लगाएको बिगोभन्दा दशौँ गुणा, बिसौँ गुणा ठुलो रकमको बिगो भएका व्यक्तिहरू 10 लाख 20 लाख धरोटीमा छुटिराखेका छन् र रवि लामिछाने आफूलाई लगाएको बिगो बराबरको रकम धरौटी राख्छु र निस्किन्छु भन्दा पनि दिइराखेको छैन, यो के हो भन्ने सर्वसाधारणको चासोमा पार्टीले यो विषय असाध्यै गम्भीर रूपमा लिएको छ। र अहिले पार्टी प्रवेश गर्न आउनुभएका साथीहरू, विशेष गरी अजयजीले पनि यो विषय असाध्यै जोरदारका साथ उठाउनु भएको छ र सबै साथीहरूलाई, अजयजी लगायत सबै साथीहरूलाई म यो विषय उठाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र आम नागरिकको त्यो प्रश्न हामीले सरल हिसाबले जवाफ दिन सक्ने स्थिति छैन, किनभने हो जुन सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो त्यो सरकार जेनजी आन्दोलनबाट अपदस्थ भएको छ र नयाँ सरकार आइसके पछाडि, नागरिक सरकार आइसके पछाडि पनि त्यही नागरिक सरकारका एकजना वरिष्ठ मन्त्रीले रवि लामिछानेमाथि प्रतिशोध भएको हो भनेर सार्वजनिक रूपमा टेलिभिजनमा भन्नुभएको छ र त्यो मुद्दा अझै पनि रवि लामिछानेले खेपिराख्नु भएको छ। हामीले हाम्रा सभापति, विशेष गरी यो देशको एउटा भविष्य बदल्नको लागि आफ्नो सम्पूर्ण क्यारियरलाई, आफ्नो जीवनलाई यो देशप्रति समर्पित गर्नुहुने रवि लामिछानेलाई अब छिट्टै हामीले आम नागरिक माझ पाउनेछौँ भन्ने एउटा अपेक्षा र आशा म व्यक्त गर्न चाहन्छु। अहिले देशको राजनीतिक अवस्था कस्तो छ भन्ने हिसाबमा हामीले धेरै व्याख्या गरिराख्नु परेन। विशेष गरी जेनजी आन्दोलनले उठाएका एजेन्डाहरूलाई व्यवस्थित गर्ने विषयमा, आन्दोलनबाट उठेका आवाजहरूलाई सम्बोधन गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विशाल अर्जुन दृष्टि राखेर काम गरिराखेको छ र यो आन्दोलनलाई अग्रणी रूपमा चाहिँ लैजाने साथीहरू, आन्दोलनलाई मलजल गर्ने साथीहरू, आन्दोलनमा एजेन्डा उठान गर्ने साथीहरूलाई हामीले पार्टीमा नै जोडेर लिएर जाने प्रक्रियामा अगाडि बढिराखेका छौँ। र त्यो प्रक्रियामा अजयजी जसले जेनजी आन्दोलनलाई एउटा मलजल गर्ने, जेनजी आन्दोलनलाई चाहिँ अगाडि बढाउनलाई जुन काम गर्नुभएको छ, अजयजी जस्ता साथीहरू यसअघि र भोलि पनि जोडिँदै जाने प्रक्रियामा हुनुहुन्छ। उहाँहरूलाई यसरी जोड्दै जाँदाखेरि आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्ने सन्दर्भमा पार्टी एउटा सशक्त रूपमा अगाडि बढ्दै जानेछ। दोस्रो अर्जुन दृष्टि यो नेता, हामीले नेतृत्व निर्माण गर्नु छ, नेतृत्व खोजी गर्नु छ र यो समाजमा एउटा असल नेतृत्व स्थापित गर्ने सन्दर्भमा पार्टीले एउटा विशाल हृदय राखेर काम गरिराखेको छ। यस केही दिन अगाडि हामीले चाहिँ एउटा दल, विवेकशील साझा दललाई नै पार्टीमा चाहिँ एकीकरण गर्ने प्रक्रियाबाट हामीले सम्पन्न गरेका छौँ। त्यसको आन्तरिक कामहरू अगाडि बढिराखेको स्थिति छ भने साना ठुला दल, समूह, व्यक्तिहरू र सशक्त रूपमा सामाजिक अभियान चलाइराख्नुभएका व्यक्तिहरूलाई पनि हामीले पार्टीमा जोड्ने क्रममा लागिराखेका छौँ। यसले पार्टीमा रिक्त रहेको नेतृत्वको एउटा ग्यापलाई परिपूर्ति गर्छ, नेतृत्व विकासमा मद्दत पुग्छ भन्ने हिसाबमा एउटा विशाल एउटा चाहिँ अर्जुन दृष्टि दोस्रोमा हामी काम गरिराखेका छौँ। विशेष गरी नेतृत्व खोजी र नेतृत्व निर्माणमा हामीले काम गरिराखेका छौँ। यसरी जोडिराख्नुभएका साथीहरूले हामी पार्टीमा रहेको नेतृत्वको ग्यापलाई परिपूर्ति गर्दै जानुहुन्छ। यो एउटा अर्को अर्जुन दृष्टिमा काम गरिराखेका छौँ। सङ्गठनको दृष्टिकोणले हेर्ने हो भने यो असाध्यै महत्त्वपूर्ण हुन्छ। र अर्को फागुन 21 को चुनाव र त्यस पछाडि हुने चुनावी गतिविधिहरूमा पार्टी केन्द्रित रहेको छ, त्यसमा हामी काम गरिराखेका छौँ। र हाम्रो पार्टीको तेस्रो अर्जुन दृष्टि चुनावमा केन्द्रित छ। त्यो कारणले गर्दाखेरि निर्वाचन केन्द्रित कार्यदलहरू बनाउने, साथीहरूलाई अभियानहरूमा खटाउने र अहिले हामीले आजको मितिमा राखेर पार्टीको समानुपातिक उम्मेदवार आह्वान गरिराखेका छौँ। आज अन्तिम दिन छ र एउटा यो म्याद थपको पनि चर्चा चलिराखेको छ पार्टीमा, नेतृत्व पङ्क्तिमा, र पार्टी बाहिर रहेका साथीहरूले केही समय म्याद थप्नु पर्यो भनिराख्नु भएको छ। त्यसलाई हामी बैठकमा छलफल गर्ने एउटा तालिकामा राखेका छौँ र यो समानुपातिकको आजको घोषित मिति अन्तिम हो र म सम्पूर्ण साथीहरूलाई समानुपातिकमा आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ भने कृपया आज बेलुका 5 बजेसम्म दिनुहोला र यो म्याद थप भएन भने फेरि म्याद थप्ने कुरा चाहिँ हल्लामा बाहिर आएको छ, तर म्याद थप भएन भने भोलि गाली गर्न पाइँदैन। त्यो कारणले मैले अनुरोध पनि गर्न चाहेँ, आज बेलुका 5 बजेभित्र समानुपातिकमा उम्मेदवारी दिन चाहने व्यक्तिहरूले आफ्नो उम्मेदवारी दर्ता गराउनुहोला। हाम्रो मोबाइल एप, पार्टीको वेबसाइटबाट दर्ता गर्न सकिनेछ, त्यसको लागि मैले अनुरोध गरेँ। यो तेस्रो अर्जुन दृष्टि हामी निर्वाचन केन्द्रित भएर काम गरिराखेका छौँ। र चौथो अर्जुन दृष्टि असाध्यै महत्त्वपूर्ण छ। हामी राजनीतिमा आयौँ, नेतृत्वहरू पनि जम्मा गऱ्यौँ, चुनावमा पनि गयौँ, तर चुनाव पछाडि हामीले गर्ने कामहरू विशेष गरी यो मुलुकको समृद्धिको नीति, कार्यक्रम र त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प हामीले तयार गर्दैछौँ। पार्टीले अहिले कार्यदलहरू गठन गरेर विभिन्न 39वटा विभागहरूलाई काम दिएर सातै प्रदेशमा समूहहरू गठन गरेर अहिले पार्टीको समृद्धिको नीति, यो देशको समृद्धिको नीति, कार्यक्रम र त्यसलाई पुरा गर्ने सङ्कल्प, विशेष गरी त्यसलाई हामीले संक्षिप्तमा बाचापत्र पनि भन्न सक्छौँ, बाचापत्र एउटा तयार गर्ने काममा लागिराखेका छौँ। र यो बाचापत्रले यो मुलुकको भविष्य कसरी बन्दछ भन्ने हिसाबको स्पष्ट रेखा कोर्ने गरी हामीले तयारी गर्दैछौँ। सबैभन्दा बढी चाहना यसैमा हो। देशमा नेता आउँछन् जान्छन्, चुनाव जितिन्छ हारिन्छ, त्यो सबै चिजहरू हुँदै गर्छ, तर यो मुलुक हामी सबै राजनीतिमा किन लागिराखेका छौँ भने यो मुलुक निर्माण गर्नको लागि, यो मुलुक बनाउनको लागि हामी राजनीतिमा लागिराखेका छौँ। त्यो कारणले गर्दाखेरि अहिलेको परिवेशमा यो मुलुकको समृद्धिको नीति, कार्यक्रम र त्यसलाई पुरा गर्ने सङ्कल्प निर्माण गर्ने सन्दर्भमा पार्टी लागिराखेको छ। पार्टी एउटा रणनैतिक हिसाबले यो निर्वाचनलाई आम नागरिकको पक्षमा लिएर आउने, विशेष गरी आम नागरिकलाई भ्रममा पारेर चुनाव जित्ने जुन एउटा चाहिँ परिपाटी छ त्यसलाई यसपटक हामीले विवेकपूर्ण तवरबाट त्यो चिर्नुपर्नेछ र आम नागरिकको पक्षमा मतदानलाई, निर्वाचनलाई लिएर आउनु पर्नेछ। त्यतातर्फ हामी केन्द्रित छौँ र त्यस पश्चात मुलुक निर्माण गर्नको लागि समृद्धिको नीति कार्यक्रम र त्यसलाई पुरा गर्ने सङ्कल्पमा पार्टीले बृहत गृह कार्य गरिराखेको छ। अस्ति भर्खरै देशव्यापी रूपमा छलफल भएको थियो र यो प्रदेश प्रदेशमा हामीले यसलाई छलफललाई अगाडि बढाउँदैछौँ। यो चारवटा अर्जुन दृष्टिमा अहिले पार्टीले काम गरिराखेको छ र साथीहरूले पनि यो चारवटा अर्जुन दृष्टिमा गरिराखेको कामलाई नै प्रचार प्रसार गर्ने, तल्लो तहसम्म लिएर जाने, आम नागरिकलाई बुझाउने। हाम्रो पार्टी चुनाव जित्ने लहरमा मात्रै लागेको छैन। हाम्रो पार्टी यो मुलुकको समृद्धिको रेखा कोर्ने महत्त्वपूर्ण विषयमा पनि उत्तिकै लागेको छ र त्यस्ता विज्ञहरूलाई पार्टीमा जोड्दै जाने प्रक्रियामा जोडिराखेका छौँ। पार्टीमा प्रवेश गर्ने, पार्टीमा जोडिने यो एकाध कार्यक्रमहरू हामीले अलिकति यसरी विशाल गर्छौँ र धेरै पार्टीमा जोडिने विज्ञ व्यक्तिहरूलाई हामीले थाहै नपाइकन जोडिराखेको, काम गरिराखेको पनि देखिराख्नु भएको छ। कहिलेकाहीँ विज्ञप्तिहरूबाट सार्वजनिक गर्छौँ। धेरै विज्ञहरूले मलाई चाहिँ यो नामहरू मलाई बाहिर पार्टीमा चाहिँ प्रचार हुने गरेर फ्रन्टमा ल्याइदिनु पर्दैन, म भित्र काम गर्छु, मेरो नाम ल्याउँदाखेरि फेरि मलाई काम गर्न दिँदैनन् भनेर भनिराख्नु भएको पनि छ। त्यस्ता व्यक्तिहरूलाई हामीले बाहिर फ्रन्टमा ल्याइराखेका पनि हुँदैनौँ। यसरी हामीले पार्टी निर्माणको लागि काम गरिराखेका छौँ। यो बृहत अभियान सफल पार्नको लागि आफ्नो आफ्नो टोल, ओडा, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म साथीहरूले गर्नुभएको विशाल योगदानको लागि म पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले नयाँ पार्टीहरू पनि खुलेका छन्। खासमा खुल्नु पर्थ्यो उद्योगहरू। हाम्रो देशमा यसरी बग्रेल्ती उद्योगहरू खुल्ने र त्यो उद्योगहरूमा सयौँ हजारौँ युवाहरूले रोजगारी प्राप्त गर्ने र मुलुक बाहिर रहेका युवाहरू पनि स्वदेशमा फर्केर मैले कमाएको 20-40 लाख रुपियाँ अब उद्योगमा लगानी गर्छु, म स्वदेशमै बस्छु, बाआमासँग सँगै बस्छु, परिवारसँग आफ्नो छोराछोरी भुन्टाभुन्टी छोराछोरीसँग सँगै बस्छु भन्ने अवस्था सिर्जना गर्नुपर्ने थियो। तर राजनीतिले हामीलाई उद्योग होइन पार्टी खोल्नेमा ल्याइ पुर्याएको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले तयार गरिराखेको चारवटा अर्जुन दृष्टिबाट अब पार्टीहरू खुल्ने क्रम कम र उद्योग खुल्ने क्रम बढी हुन्छ भन्ने अपेक्षा गरेको छु। हामीले विशेष गरी उद्योगहरू खोल्दै जाँदाखेरि परेका समस्याहरू हामीले समाधान गर्नेतर्फ पनि हाम्रो बाचापत्रमा थुप्रै कुराहरू समेटेर लिएर जाने र विदेशबाट फर्किएका युवाहरूलाई यदि 50 लाख रुपियाँ उहाँहरूले कमाएर ल्याउनु भएको छ भने त्यसमा 1 करोडसम्म बिना धितो सरकारले लगानी गरिदिने र त्यसमा सरकारले प्राविधिक सहयोगसहित गर्ने गरी बाचापत्रमा प्रस्ताव गरिएको छ।